स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्शतैर्गायन्ति यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी भजनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तुमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरी नमो नमः। अथ एकोनत्रिंशोऽध्यायः। स्कन्दकुमार आगे गर्नु छ। अगस्त्य मुनि यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनेर गोमा रानीले खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधेर चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परे पनि ईश्वरीको म भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रो स्वामी बा आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागवादी धिकी जाँदो गरेर बडो दुःखले गुजरान गरी दिन बिताइरहेको थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरूले आई मलाई दुःख पाएको देख्दा बडो दया गरी गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि म बताई उपदेश सबै दिए। ऋषिहरूले भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागाको लरियाले पान लिन पनि बराइका घरमा गए। पान लिई आउँदा ऋषिहरू गइसकेका छन्। उनीहरू बसेका पिर्कामा सातवटा सुनका कौडी छोडिरहेका रहेछन्। मैले पाएँ त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसादकी स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जाति जागा भइरहे। त्यही अवस्थामा रातमा तिम्रा स्वामी नवराज पनि टुप्लोका आइपुगे। बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामीले पनि आफ्ना बाबु भिक्षा माग्नु भनी गएका गङ्गा तीरमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखबाट खसेर स्वर्गवासी भएको खबर पाई क्रिया गरेर आएको वृत्तान्त कहे। त्यो सुनेर म तरह तरहका शोक गर्न लागेँ। तिम्रा स्वामी नवराजले शोक नगर्नुहोस् हामी भनी तरह तरहले पूजा बुझाइ हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनु भएको छ भनी सोधेँ। मैले हे पुत्र, स्वस्थानी परमेश्वरको व्रत गरेर उनै स्वस्थानी ईश्वरलाई सम्झी जागा भइरहेछु भने भोलिपल्ट उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रसन्न भए प्रत्यक्ष भई, हे नवराज, तेरे महातारीले स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशका राजा छैनन्, रातिलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिए। अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो वृत्तान्त कहे र त्यो सुनि स्वस्थानी परमेश्वर प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशका राजा भई भने आशीर्वाद दिए, यहाँ पठाए। उनै ऐश्वर्यका कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेल सधैँ स्वस्थानी परमेश्वरीको कृपा परमेश्वरी सबैको हृदयमा वास गरे। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। हे फेरि हे चन्द्रावती, यस्तै जस्तै दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी आपसमा मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनेर चन्द्रावतीलाई अराई सबै व्यापार सुम्पिदिन् र चन्द्रावती रानी र लावण्यवती पनि रानी पनि, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी नवराज राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँलाई धन्य हुनुहुन्छ भनेर आफ्नी सासू गोमालाई महारानीका पाउमा परेर त्यहाँदेखि सदैव तिनीहरू स्वस्थानी परमेश्वरीका मा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानी परमेश्वरीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु दुवै बहुत उत्तम छ। यसबाट यो लोक परलोक दुवै सफल हुन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुपर्छ, उत्तम अरू केही छैन, गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्तै श्री स्वस्थानी परमेश्वरले बारम्बार भक्ति एवं श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे मध्ये कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथा चन्द्रावती व्रत वृत्तान्त वर्णन नाम एकोनत्रिंशोऽध्याय समाप्तम इयं व्रत कथायम्। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनल दल कृष्ण काले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरेत ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग।
या कुन्देन्दुतुषारहारधवलाय शुभ्रवस्त्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा शङ्करप्रभृतिविधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति जाड्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।